ए भगवान, तिमी कति निष्ठुरी भयौ। बिचरा तारा बिक गरिबमाथि नै किन जाई लाग्नुपर्छ र भगवान? उपचार गर्न सक्ने अलि टन्न पैसा भएका धनीहरूमाथि जाई लाग्ने गर भगवान। बिचरा गरिब आफूसँग निको मार्न भए पनि राखेको पैसा उपचार गर्ने हो कि पेट भर्ने हो त्यो थाहा छैन। सबै साथीहरू कुद्छन्, दौडिन्छन्, स्कुल पढ्छन्, तर तारा बिक भने एकै हरमा सुतिराख्छन्, न अर्को हर फर्काउने दम छ उनीमा। मुढो पल्टे झैँ बिस्तारामा पल्टिरहन्छन् अनि भन्छन्, मलाई निको हुँदैन रे, म यस्तै हो, जुनीभर यस्तै रहन्छु, मलाई बाँच्ने आशै छैन, मलाई बाँच्ने आशै छैन।
पछाडि पनि यस्तै ढाड।
म बाँच्न चाहन्छु। मलाई सहयोग गर्नुहोस्, मलाई बचाइदिनुहोस्, म मर्न चाहन्न।
त्यसो नगर बाबु है, तिमीलाई जसरी भए पनि हामी चाहिँ केही पैसा सहयोग गरेर तिमीलाई बचाउँछौँ, चिन्ता नगर है।
मेरो छोरालाई जसरी भए पनि बचाइदिनुहोस्। मैले दुनियाँको मेलापात गरेर आजसम्म पालेछु। मलाई भगवान्ले पनि हेर्न सकेन। छोराको अवस्था यस्तो छ। अहिले मेरो छोरालाई कजार खाने बेला तपाईँहरूसित यस्तो गरेर बोल्नु,
नरुनु मम्मी, ठ्याक्कै मेरो आमा जस्तै हुनुहुन्छ।
अहिले यस्तो गरेर मलाई बोल्न पर्यो। भगवान्ले पनि मलाई किन यस्तो गराए? बरु मेरो छोरा हिँड्ने गराएर मलाई यस्तै गराए भए म घरसिँदी गएर मर्न पनि म सक्न थिएँ। न म मर्न सक्ने भएँ, न मलाई बाँचेको सहारा भयो। रोएरै मेरो जिन्दगी जाने भयो। बाबु के गरौँ अहिले यो अवस्थामा हजुरहरूलाई यसरी दुःख तनाव दिने भइयो।
खै आजसम्म कसैलाई मारिएको थिएन, पारिएको थिएन, के गर्ने भगवान्ले पनि अब हेर्न सक्नु भएन। अब कसैलाई मारिएन, यो उमेर अब 53 वर्ष उमेर भयो, कसैलाई मारिएन, कसैलाई पारिएन, कसैको चोरी काम गरिएन, अरूको दुःख गरेर खाइएको थियो। अब छोरा यस्तो भयो, अब के गरौँ? अब मैले अहिले यो अवस्थामा अब यो भोग्न पर्यो। अब राम्रा छोरा बाहिर निस्केर बसे, अब एउटा छोरा यस्तो भयो, के गरौँ? अब छोराहरूले हेरेछन् भने, जेठो छोरा माइला छोराले हेरेछन् भने हेर्लान्, अरू साथीभाइहरूले हेरेछन् भने हेर्लान्। अब के गर्ने? अब यो बेलामा रोएरै जिन्दगी बित्ने भयो। रातभरि सुत्नु छैन, दिनभरि अन्ति काम गरेर आएर सुत्नु पनि पाइन्न। त्यस्तै छ अवस्था। अब के भनौँ, यो अवस्थामा हजुरहरूलाई तनाव दिइयो, दुःख दिइयो। अब मेरो बाबुको आफै कमाइ गर्न जाने बेलामा तपाईँहरू भेट्न आउने भयो, के गर्ने?
जसरी भने
अब हजुरहरूको सहयोगले मेरो छोरा बाँच्छ भने हजुरहरूले सहयोग गरिदिनुहोस्।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। आज हामी बागलुङ जिल्लामा आएका छौँ। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 6 मा हामी यति बेला आइरहँदा घरको अवस्था निकै नै दयनीय अवस्था छ र साथमा यही घरमा अनौठो खालको रोग लागेका तारा विकलाई हामी भेटाएका छौँ। यो के रोग हो यस्तो र कति वर्ष भयो यो रोग लागेको भनेर चाहिँ हामी आज यो घरको परिवारसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। क्यामेराबाट महेन्द्र कौशलसँगै म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आउनुहोस्, आज के भइराखेको छ त, यो तारा विकको रोग के हो, किन यस्तो अवस्थामा आयो त भनेर हामी चाहिँ केही भिडियो देखाउनेछौँ। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 6 भिङखिटी भन्ने ठाउँमा आएको छु। भिङखिटीको नयाँ गाउँ भन्ने ठाउँ जुन ठाउँमा आएको छु र आज म धेरै टाढा करिब 1 घन्टाको पैदल यात्रा आज म हिँड्दै यो ठाउँमा कार्यक्रम उत्पादन गर्नको लागि आएको हो। कार्यक्रम उत्पादन गर्नको लागि साथी महेन्द्र कौशलसँगै म कार्यक्रम प्रस्तोता दीपक नेपाली छु। र यो परिवारमा म आइरहँदा निकै नै दयनीय अवस्था, बिहान बेलुका के खाम भन्ने अवस्था, बुवाले बिहान बेलुका कसैको मजदुरी गरेर लेबर काम गरेर यो परिवारलाई पाल्दै आउनु भएको थियो र जिन्दगीमा कहिले पनि सुख पाउनु भएन। र आज छोराको अवस्था यो अवस्था छ, कुन रोग हो, किन यस्तो भइराखेको छ, किन यी भाइलाई सन्चो भइराखेको छैन, कति वर्ष भयो यो भाइलाई यस्तो भएको भनेर चाहिँ निकै नै दुःखमा हुनुहुन्छ। पीडा निकै नै दयनीय अवस्था छ। भाइको अवस्था हेर्ने हो भने निकै नै डरलाग्दो अवस्था छ र यही अवस्थालाई पालेर, यही अवस्थालाई गुज्रिएर आजसम्म दिनहरू कटाइरहनु भएका बुवा मम्मीसँग म कुराकानी गर्छु र भाइसँग पनि म कुराकानी गर्ने प्रयास गर्छु। नमस्ते बुवा।
नमस्ते,
नमस्ते मम्मी।
नमस्ते,
भाइ नमस्ते।
नमस्ते, मेरो नाम तारा।
भाइको नाम के? तारा बिक हो र? बुवा तपाईँको नाम?
मेरो धनबहादुर विक हो।
ए तपाईँको?
मेरो मन कुमारी बिक हो।
ए मनकुमारी बिक। कति वर्षको हुनुभयो बुवा तपाईँ?
म अहिले 53 वर्ष भएँ।
ए 53 वर्ष।
हजुर
बुढेसकाल लागिसकेछ बुवा है।
हजुर
आज छोराको अवस्था यस्तो छ, के भयो बुवा छोरालाई यस्तो?
हजुर। अब छोरालाई त अब के भयो भनौँ, अब पहिलेदेखि पहिला स्कुल जाने बच्चा हो। अब एक क्लास पास गरेर दुईको किताब पाएपछि यसलाई ज्वरो आएको अनुभव भयो। ज्वरो आएको अनुभव भइसकेपछि बुर्तिबाङ लगेँ। बुर्तिबाङको डक्टरले काठमाडौँ लग्नु भन्नुभयो। गङ्गालालमा लगेँ। गङ्गालालमा लगेपछि झन् अब बच्चाको झन् अवस्था झन् गुज्रिँदै गयो।
यता यता फर्केर त, यता यता हेर्नु न बुवा, तपाईँलाई यसो हेर्दा ठ्याक्कै मेरो बुवा जस्तो लाग्यो।
हजुर
तर यो दुःख, आज घरको अवस्था खरले छाएको घर, दुनियाँको घर टिनले छाछ, तपाईँको घर अहिले खरले छाएको छ है।
हजुर हजुर
छोराको अवस्था यस्तो, कमाउने छोरा, 15 वर्षको छोरा है,
हजुर हजुर। 15 वर्ष भयो
कति वर्ष भयो यस्तो भएको?
यस्तो भएको। अहिले कति 9 वर्ष,
8-9 वर्ष।
9 वर्ष भयो है।
9 वर्ष भयो, 9 वर्ष भयो।
कहाँ कहाँ लानुभयो तपाईँले उपचार गर्नलाई?
उपचार गर्नलाई दुईचोटि मैले काठमाडौँ लगेँ, गङ्गालालमा लगेँ। गङ्गालालले त्यहाँबाट फेरि उसमा पठाइदिए टिचिनमा, त्यहाँ त वीर अस्पतालमा, त्यहाँ त पछि गर्दै गर्दै कानभैरव भन्ने सनमा लगेँ। लगेको पैसा पनि सिद्धियो, त्यहाँ फर्काएर लिएर आएँ। अब डक्टरले औषधि दिनु भएन, पुरै रिपोर्ट र त्यही एक्सरे कागज मात्रै दिनुभयो। रोग पत्ता नलाएरै होला। अब त्यहाँपछि फेरि वेलनेस हस्पिटलमा लगेँ। त्यहाँ पनि घन्टाको 600 रुपियाँ तिरेर तेलले मालिस गरिदिनु भयो। तेलले मालिस गर्ने भए त मैले घरै लगेर तेलले मालिस गर्छु भने त्यहाँ लिएर आएँ, पैसा सिद्धियो लिएर आएँ। त्यहाँपछि फेरि मैले सन्चो हुन्छ कि भनेर टाटा पानी लगाएँ, टाटा पानी पनि केही भएन। त्यहाँपछि मैले अब घरको सिरी सम्पत्ति जम्मै मेटिएर अब पनि मैले मेरो छोरालाई उपकार गर्न सकेन,
के नै हुन्छ र बुवा, अब तपाईँको बिहान बेलुकी मजदुरी गरेर खाना त पुग्दैन, अब कसरी छोरालाई उपचार गर्ने?
पुग्दैन। कसरी उपचार गर्ने अब खै, अब हेरौँ, अब भगवान्ले राख्ने हुन् कि लग्ने हुन् कि अब के गर्ने हुन् भन्ने कुरो थाहा छैन।
15 वर्षको भयो बाबु है।
हजुर।
ए आज जिन्दगी यस्तो बिस्तारमा छ।
हजुर छ।
भान्जाले फोन गर्नु।
साथीभाइहरूसँग कहिले भेट्न आउँछन्?
आउँछन्।
आउँछन्? के भन्छन् साथीभाइहरूले?
खै के भन्ने।
कुरा गर्छन् आएर?
गर्छन् कुरा।
साथीभाइहरूले कतिमा पढ्छन्?
8-9मा पढ्छन्।
8 9 है। पहिला पहिला त्यही साथीभाइहरूसँग हिँड्यौँ डुल्यौँ होइन,
हजुर।
डुल्न मन लाग्छ धेरै है।
हजुर लाग्छ,
खाना कति मिठो हुन्छ?
अलिअलि हुन्छ मिठो।
अलिअलि हुन्छ।
हजुर।
आफ्नो अवस्था देखेर त मलाई के भएको होला यस्तो भन्ने हुन्छ होइन।
हजुर हुन्छ।
के भएको होला भाइ तपाईँलाई यस्तो?
खै कुन्नि के भएको थाहा छैन।
के थाहा छैन।
अनि मम्मी, छोराको अवस्था यस्तो रहेछ, आज सानो बच्चालाई काखमा हालेर बस्दाखेरि त ठिक छ, रहरले काखमा राख्नु भयो होला होइन?
हजुर।
अहिले बच्चा 15 वर्षको उमेरमा जवानी अवस्थालाई छुने अवस्था पनि हो, यो अवस्थामा काखमा राखेर बस्नु भएको छ होइन?
हजुर हजुर।
अब गुमुत पनि सरेर बस्नु भएको छ।
सोर्नै पऱ्यो कि बाबु, के गर्नु त नसोरेर। अब मैले नगरेर कसले गरिदिन्छ र?
ओहो,
पराईले गर्ने कुरो भएन, गर्ने मैले चाहिँ यो
यति दुःख तपाईँलाई अहिले।
यति भोगेर बस्नु पर्ने रहेछ।
कहाँ हो मम्मी तपाईँको माइत?
मेरो माइत यहीँ छ, तल हो।
जिन्दगीमा सुख भन्ने त कहिले पनि भएन होला।
जिन्दगीमा सुख भन्ने मलाई कहिले भएन बाबु। 5 भाना छोराछोरी हुन्, 4 भाना सरल राम्रो भए। यसलाई नि जन्माउनु मैले राम्रै जन्माएँ। 6-7 वर्षसम्म हिँडालेँ, हिँड्नु अघि पछि त्यहाँबाट यस्तो भयो, अचानकमै यस्तो भएको।
सानोमा खेल्दा उफ्रिँदा डुल्दा यस्तो होला भनेर कल्पना पनि गर्न सक्नु भएन।
केही सकिनँ। अब यस्तो होला भन्ने त यसको अवस्थै थिएन। फोटो हेर्नुभएको, फोटो हेर्दा यस्तो अवस्था होला, यस्तो काखमा हाल्ला भन्ने त मलाई अवस्थै थिएन। अहिले यत्रो 15 वर्षको जोबानीमा मैले यसको पुरै गर्नु पर्यो।
बाबु, यसरी आमाहरू बुवाहरू रुँदा एकदमै नराम्रो लाग्छ बाबु है।
हजुर लाग्छ।
यति बेला त केही आफूले केही गरौँ, बा आमालाई सान्त्वना दिउँ भन्ने हो नि है।
हजुर हो।
मनमा आँट त धेरै आउँछ होला बुवा मम्मीलाई केही गरौँ भन्ने त होइन?
आउँछ।
के आशा छ अब, के आशा छ तपाईँलाई? सन्चो भइदिएको भए सन्चो हुन्छ जस्तो लाग्छ लाग्दैन?
खै लाग्दैन।
लाग्दैन है। मनमा धेरै बलिया बलिया ठुला ठुला सपनाहरू पनि बोल्छन् होला, तर के गर्ने, बोल्न चाहिँ टाठै बोल्नुहुन्छ।
हजुर बोल्छु।
अनि बुवा, खास सुरुमा के भयो, कसरी यहाँसम्म यस्तो भयो, के खास लक्षण के देखा पर्यो?
लक्षण ज्वरो आएको जस्तो अनुभव भयो। ज्वरो आए जस्तो अनुभव भइसकेपछि बुर्तिबाङ अस्पतालमा लगियो। बुर्तिबाङको अस्पतालले ल मुटुमा पाल परेछ भनेर गङ्गालाल पठाउनु भयो। अब अलिअलि आफ्नो चाहिँ गर्ने उपाय हुँधरि अब अलिअलि कमाएको पैसाले उपचार गरियो। अब कमाएको पैसा नि सिद्धियो भयो क्या, अब ऊ पनि सिद्धिए। अब उपचार अब हुने नहुने भन्ने कुरो त अब अवस्था यस्तो छ, अब के हुने हो।
मतलब अब लक्षणहरू ज्वरो आउने,
ज्वरो आए जस्तो भयो। त्यहाँपछि त अब आज आज भोलि भोलि आज आज भोलि भोलि अब खुट्टा लुलो हुँदै गयो, खुट्टा बाङ्गै हुँदै गयो। त्यहाँ त शरीर पनि अहिले अब मैले बुर्तिबाङ 1.5 वर्ष राखेँ अपाङ्ग स्कुलमा, त्यतिखेरसम्म आफैले हल्का खान्थ्यो। त्यहाँपछि अब अरू बच्चाको पनि अब दिसा पिसाब सोर्नु पऱ्यो, मलाई पनि त्यहाँ धेरै गाह्रो भयो। अब मेरो बाबुको अब अवस्था पनि जात्रै अब पढाएर के हुने हो र, अब के गर्न सक्ला र भन्ने जस्तो भयो। अब हात सात केही पनि चल्दैन,
अहिले त हात पनि चल्दैन, खुट्टा पनि चल्दैन
केही चल्दैन। रातभरि अब सुत्न पनि पाइन्न, अब हर फर्काएको फर्काइयो, चिला त्यो कनाउने ठाउँ चिलाउने ठाउँमा कनाइनु पऱ्यो, हर फर्काइनु पऱ्यो। अब राति सुत्नु पनि छैन। दिनमा आमाले यस्तो गरेर बस्ने हो, एउटा हजुरआमाले पिसाब फेराउने हो, यस्तो छ अवस्था
यो उमेरमा है।
यो उमेरमा। अब के गर्नु,
कति वर्षसम्म ठिक हुनुहुन्थ्यो उहाँ?
यो 6 वर्ष 7 वर्षबाट होइन।
7 वर्षसम्म,
ठिक त 6 वर्षसम्म हुनुहुन्थ्यो।
6 वर्षसम्म एकदम ठिक थियो फोटो।
त्यहाँपछि।
6 वर्षसम्म हिँड्ने डुल्ने गर्नुभयो,
6 वर्षमा हिँड्ने डुल्ने गर्थ्यो।
स्कुल जाने,
स्कुल जाने पनि गर्नुभयो।
त्यहाँपछि अब स्कुल जान पनि गाह्रो हुन हुन लाग्यो। यसको खुट्टाले चाहिँ काम गर्न छाड्यो। त्यहाँबाट पछि पछि अब त्यस्तै हुँदै हुँदै गयो। अहिले झन् अब शरीरै बटाइदियो।
छोरा बोल्दाखेरि टाठो बोल्न त सक्ने, एकदम बोली टाठो रहेछ।
बोली त चाहिँ छ टाँठै।
अनि छोराले के भन्नुहुन्छ कहिलेकाहीँ, बुवा मलाई उपचार गराउनुहोस्, मलाई के भयो होला भन्ने केही?
अब त्यस्तो त उपचार गर्ने सक्ने सम्म त मैले अहिले अब आर्थिक पनि छैन, अब हिँडाल्न सक्ने अवस्था पनि अब छैन, कन्ना बोक्न मिल्दैन। अब कतै कतै लग्नु पऱ्यो भने उही एम्बुलेन्समा लग्ने हो, अब बस्न मिल्दैन।
यस्तो छ अवस्था।
के भएको होला बुवा यस्तो?
अब खै भगवान्ले जानु, मैले केही जान्न सकिनँ
खै के यही रोग भन्ने भए पनि त्यही हो भन्नुहुन्थ्यो होइन?
भन्नुहुन्थ्यो।
यो त भगवान्ले नै घात गरे बुवा।
भगवान्ले घात गर्ने त होला, अब भगवान्को चाहिँ अब हातको कुरो हो, हामीले के भन्न सकियो र।
बाबु तिमीलाई खास के दुख्छ, के हुन्छ खास?
यी ढाड खुट्टा दुख्छ, कम्मर।
हात खुट्टा कम्मर दुख्छ,
ढाड
ढाडहरू दुख्छ,
हजुर।
अनि खाना मिठो कतिको हुन्छ?
अलिअलि हुन्छ।
अलिअलि हुन्छ।
हजुर।
सुरुमा कस्तो खालको लक्षण हो त? सानैमै थाहा पनि पाएन होला है?
हजुर, थाहा पाएन।
थाहा पाएन? बोल्न त टाठै बोल्नु रहेछ, टाठै बोल्नु के भएको छ र?
बोल्न
ठ्याक्कै टाउको अनुहार देख्दा बित्तिकै त के भएको छ र भन्ने।
के भएको छ र भन्ने छ। अब शरीर देख्दाखेरि अब
जति तलतिर इफेक्ट छ, असर परेको छ, त्यो यो टाउको भागमा केही पनि असर रहन्छ है।
टाउको भागमा असर छैन। अब दिमाग भन्ने नि अब कति छ कति, अब पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ होला, हिँड्न पाए साथीहरूसित हिँड्न पाए हुन्छ भन्ने हुन्छ होला। अब के गर्ने, अब यसको भाग्यमा त्यस्तै हो कि भगवान्को लीला हो, अब केही जान्न सकिएन हामीले।
अनि मम्मी कसैले सहयोग दिनु भएको छ कि भएको छैन तपाईँ छोराको अवस्था देखेर? कसैले
खोइ दिनु भएन कि अहिलेसम्म।
कतिबाट सहयोग जुटे होइन?
जुटे छैन।
बाबु तिमीलाई कसैबाट कतिबाट सहयोग जुटे होइन, धेरै पैसा जुटे, मेरो उपचार भइदिएको भए हुन्थ्यो, म निको हुन पाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ होइन? ए अनि अहिलेसम्म गाउँपालिकाले, यहाँका छरछिमेकीहरूले, हुने खानेहरूले के कति सहयोग गरेका छन् बुवा तपाईँलाई?
कसैले सहयोग गरेको छैन, पाइए आफ्नै कमाइले।
कतिवटा सहयोग भन्ने आधार कतिवटा पाउनु भएन? जे छ आफ्नो कमाइले गर्नुभएको छ। सम्पत्ति कति छ बुवा तपाईँको?
सम्पत्ति छैन, जम्मा 2 रोपनी पनि छैन पुरा, 2 रोपनी पनि पुरा छैन।
कसरी दिन दैनिकी चलाउनु भएको थियो तपाईँले?
मैले अरूको अब मिस्त्री काम गर्ने, कोही बेला कसैको ढुङ्गा बोक्ने, कसैको ढुङ्गा बोक्ने, अब मिस्त्री काम गर्ने गरेर आजसम्मलाई गुजारा गरिरहेछ।
अब सुक्खा हुन्छ कि भन्ने बेला छोराको अवस्था यस्तो छ।
सुख हुन्छ भन्ने बेलामा अवस्था यस्तो भयो, अब के गर्ने।
तपाईँको साथमा अब को हुनुहुन्छ? छोराहरू को को हुनुहुन्छ?
मेरो साथमा त एक कान्छो छोरा, अब माइलो छोरा छुट्टिएर बस्छन्, जेठा छोरा पनि छुट्टिएर बस्छन्, बुहारी यिनी दुईटी बुहारी यिनी हुन्।
भनेपछि अब यही छोराले कमाउला देला भनेर कान्छो छोराको साथमा बस्नुभयो।
हजुर,
आज कान्छो छोरा यस्तो अवस्थामा हुनुभयो।
अवस्था यस्तो भयो छोराको।
अब कसको सहारा, कसको आशा छ मम्मी?
खै बाबु अब कसको आश गर्ने, अब जुन गर्ने आश गर्ने काखमा बस्ने छोरा यस्तो भयो। अब बाँच्नु सहनु गर्ने खाने, मर्ने बेला हेरेछन् भने हेर्ला दुई भाइ छोरा छन्, टाठै छन्, नहेरे अब के गरौँ।
आज गरिबलाई नै यस्तो हुँदो रहेछ बुवा। आज यो गरिबको अवस्था देख्दाखेरि नै निकै नै दुःख लाग्छ।
हजुर
अब यो रोग, यस्तो रोग हुने खानेहरूलाई लागेको भए आज अमेरिका जान्थ्यो होला, अस्ट्रेलिया जान्थ्यो होला होइन, अब जापान, कोरिया जता गएर भए पनि निको बनाउँथ्यो होला।
हजुर
तर हामीलाई अब पेट दुख्दा एउटा हुन्छ नि, जीवन जल खाने हैसियत नभएकाहरूलाई रोगै पत्ता नलाग्ने रोग लागेको छ, कसरी औषधि गर्ने?
हजुर, लाग्छ। के कसरी औषधि गर्ने, अब यस्तै छ। अब ठुला बडालाई यस्तो बिमार हुन्थ्यो भने अब कहाँ कहाँ पुग्थे, सन्चो पनि हुन्थ्यो होला। अब हाम्रो आर्थिक अवस्थै कमजोर छ, अब डाक्टरहरूले पनि रोग पत्ता लगाउन सक्नु भएन। अब अहिले सर्प बटारिदियो मेरो छोरा, के गर्नु।
छोराले चाहिँ मलाई दुखो यता दुखो भनेर कति भनिरहनुहुन्छ, भन्नुहुन्छ?
भन्छ रातिमा दिनभरि त अब त्यो यता सार्ने उता फर्काउने उता फर्काउने गर्छु कि रातभरि हर फर्काएको फर्काइयो, आमा यता दुखो उता दुखो भन्ने हर फर्काउने पानी खुवाउने गर्दा गर्दै उजेलो हुन्छ।
रातभरि सुत्न पाउनुहुन्न,
दिन्न रातभरि सुत्न त पाइन्न।
दिनभरि काम गरेर आउनुहुन्छ होइन?
हजुर,
सानो बच्चालाई झैँ गरेर सधैँ काखमा राखेर बस्ने।
अब त्यस्तै अब काखमा राखेर बस्ने, अब त्यही अरेस लगाइदिने, त्यही हो।
हुन्छ बुवा, तपाईँको अवस्था देखेर निकै नै दुःख लाग्यो होइन। अब हामीले धेरै भिडियो बनाएर धेरैलाई सहयोग पनि गरिराखेका छौँ। नेपालमा बस्नुहुने अनि विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस्ता दिनदुखी गरिब र बिरामीहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ। तपाईँलाई पनि केही सहयोग गर्नुहुन्छ होला आशा छ, आशा गरौँ है।
हजुर
हामी धेरै टाढाबाट, तपाईँ आफैलाई थाहा छ, हामी धेरै दुःख पाएर हिँड्दै यो ठाउँमा आयौँ।
हजुर
करिब 1 घन्टाको बाटो हिँडेर यो ठाउँमा आयौँ।
हजुर
कति तपाईँलाई केही हुन्छ कि भनेर चाहिँ यो ठाउँमा आएका छौँ। पक्कै पनि यो छोराको उपचार होस् होइन।
हजुर हजुर
अब यो ठाउँमा केही भएन भने कतै पुऱ्याउन सकिन्छ कि?
हजुर
तपाईँको सहारा भनेको यही छोरा रहेछ।
हजुर
यही छोरालाई हामी चाहिँ केही गर्न सक्यो भने पक्कै हामीलाई चाहिँ काम गरेको महसुस हुनेछ। पक्कै पनि निको हुनेछ बुवा, नआत्तिनुहोस् है, धैर्य गर्नुहोस्।
हजुर
अहिलेसम्म धैर्य गरिसक्नु भएको छ।
हजुर
हुन्छ बुवा, हामी अहिले चाहिँ जान्छौँ है बुवा।
हुन्छ
हस्, गाह्रो नमान्नु होला। अब के गर्ने, अब भाग्य नै यस्तै रहेछ, जे छ त्यही बेहोर्नु पऱ्यो है मम्मी।
हजुर।
हजुर, अब जे छ त्यही बेहोरेर बस्नु त पऱ्यो नि बाबु, के गर्नु त। तपाईँहरूलाई दुःख भयो यत्रो नाटेर आउन।